मेरो बुढाले राखेको जाँड हो यो हैन, कस्तो भएछ म खोलेर हेर्दैछु है। ओहो कस्तो मिठो बास्ना आएको छ भाइ, के होला भाइ। ल हेर मेरो सुत्केरीको लुगाले बेरेको रहेछ। अन्त यो लुगाले बेरेपछि झन् मिठो हुन्छ होला है। आमामा ला सबै चिसो भएछ नि। यो कट्टु लगाइदियो भएर जाडले मुत्या हो, कट्टु लगाउँदा नि कस्तो मुत्या त नि, सुरुवाल पनि लगाइदियो रहेछ। ल न के गर यति यो अरू लुगा पाएन, हिलो हल्लो हल्लो जाडभन्दा नि लुगा धेरै। ल यो चाहिँ छोराको टी सर्ट रहेछ। ल यो त चारवटा लुगा। ल जाड हेर्नु है, बाख्रा त आएर रहेछ है, कस्तो भयो
गलेछ। बिचको खाऊ न, बिचको।
गले।
कस्तो भएछ?
अम्लो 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 अम्लो।
हँ? अमिलो अमिलो नमिठो हुन्छ कि क्या त्यसो भए यो त।
बाख्रा त कस्तो मिठो आउँदा नि फेरि, बाहिरको त भित्रको त मिठो छैन त फेरि। सबै मिठो अलि मुतेछ कि यी कि भर्खर पसिना आउँदै हो।
के को पसिना आउने, सबै भिजिसक्यो।
त्यो मिठो झोल चाहिँ गइसक्यो सबै। अनि किन बोरा बेर्नु भयो त?
अनि के त?
प्लास्टिकमा राख्नुपर्छ नि त अनि जाडो महिनामा त बोरामा त चुइहाल्छ नि।
प्लास्टिकमा।
मिठो रस नै गइसक्यो तपाईँहरू सबै। अब हालिदिन्छु है।
हाल्यो।
अब यो जाँड मेरो बुढालाई खाजा है। यो भोलि रस चाहिँ सबै गएको रहेछ के, नभए त फर्र हुँदैन थियो। अनि यो त तरकारी बिग्रिसक्यो होला फेरि। यो जाँड भोलि छानेर खानुपर्छ है। साँच्ची हो, मिठो रस चाहिँ सबै चुहेछ क्या। तपाईँले प्लास्टिकमा बेर्नु
यो सबै भिजेछ, यिनीहरू सबै भिजेछ।
अनि प्लास्टिकमा हाल्नुपर्छ नि त, कस्तो बोरा हाल्नु भएको त नि।
नथिच्न।
थिचे पो मिठो हुन्छ त।
हुन्छ।
खोइ बिर्को। ल यसरी बन्द गरेर राख्ने। अब यो कति दिनमा खाने?
एक महिना पछि।
ल एक महिनापछि त हुँदैन, अलिक चाँडै खानुपर्छ। दुख्यो।